नमस्कार साथीहरू, हामी यो नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा केही कुराहरू सिक्न गइरहेका छौँ। हामीलाई थाहा छ नेपालमा हालसम्म 12वटा राष्ट्रिय निकुञ्जहरू स्थापना भएका छन्, 12वटा। ती नेपालका राष्ट्रिय निकुञ्जहरूलाई परीक्षामा विभिन्न दृष्टिकोणले तिनको क्रम, तिनको नाम, तिनीहरूको क्षेत्रफल, तिनीहरूको स्थापना मिति अनि तिनीहरूको पूर्वदेखि पश्चिमको क्रम, यो विभिन्न ढङ्गले अहिले यो शिक्षक सेवा होस् अथवा लोकसेवा होस् त्यसको जीके खण्डमा यो सोध्ने गरेको छ। जसमध्ये म यहाँ साथीहरूलाई यी निकुञ्जहरूको विशेष गरेर क्षेत्रफलका आधारमा ठुलोदेखि सानो, क्षेत्रफलका आधारमा ठुलोदेखि सानोको क्रममा यी नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा यहाँहरूलाई सहजीकरण गर्न गइरहेको छु। यहाँ हेडिङ छ नेपालका राष्ट्रिय निकुञ्जहरू भनेर मैले यहाँ एउटा सानो सूत्र हजुरहरू देख्दै हुनुहुन्छ, त्यहाँ मैले लेखेको छु सेला मस बची पबा सुख सिरा, सेला मस बची पबा सुख सिरा। अब यो सूत्र अहिले हेर्ने बित्तिकै याद हुने कुरो होइन साथीहरू। यो हजुरहरूले यो भिडियो हेरिसकेपछि पटक पटक यी शब्दहरू रिभिजन गर्दै जाँदा यहाँहरूलाई यो सूत्र पनि सहज लाग्नेछ। र सूत्र छ हाम्रो सेला मस बची पबा, सेला मस बची पबा सुख सिरा गरेर यसमा 4 4 4 गरेर जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरूलाई यो सूत्रको रूपमा 12वटा अक्षरमा मैले यहाँ लेखेँ। अब यो 12वटा अक्षरको अर्थ के छ म यहाँहरूलाई एक एक गरेर भन्छु साथीहरू है। यहाँ पहिलोमा हामीले से लेखेका छौँ, त्यहाँ से लेखेका छौँ। से भनेको साथीहरू से फोक्सुन्डो, से फोक्सुन्डो, से फोक्सुन्डो। ल, पहिलो राष्ट्रिय निकुञ्ज यानि कि सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो साथीहरू, सेबाट है, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यसपछि ला छ, ला भनेको लामटाङ, ला भनेको लामटाङ राष्ट्रिय निकुञ्ज। त्यसपछि म छ, म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज, म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यसपछि स, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा। त्यसपछि छ ब, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसपछि ची छ, चीबाट चितवन राष्ट्रिय निकुञ्ज, ची भनेको चितवन राष्ट्रिय निकुञ्ज, ब ची। अब प, प भनेको पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा, पर्सा राष्ट्रिय निकुञ्ज। प बा, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। ब ची प बा भयो। अब सु, सु भनेको शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज, शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज। त्यसपछि ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज, सुख। अनि सी, त्यहाँ सी छ, यसलाई नागार्जुन शिवपुरी भन्छौँ, नागार्जुन शिवपुरी, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज। र लास्टमा रा भनेको रारा राष्ट्रिय निकुञ्ज, रा भनेको रारा राष्ट्रिय निकुञ्ज भन्ने भयो साथीहरू, बुझौँ। अब साथीहरू, अब यसलाई यो सूत्रबद्ध तरिकाले जो हामीले यहाँ बुझ्यौँ, अब यसलाई हामीले जो अब यो याद गर्ने सेलामस, सेलामस बची पबा, बची पबा सुख सिरा, बची पबा सुख सिरा, सेलामस बची पबा सुख सिरा भनेर त्यो 12वटा राष्ट्रिय निकुञ्जका सुरुका 12वटा अक्षर लिएर हामीले यहाँ एउटा सानो सूत्र बनाएको छु। साथीहरूले यसलाई आफ्नो तरिकाले बनाउन सकिन्छ। यो मैले ठुलोदेखि सानो क्रममा मिलाएको छु है साथीहरू, यो हामीले ठुलोदेखि सानो क्रममा मिलाएको छु, यो ठुलोदेखि सानो क्रम त्यसरी बुझ्नु होला। अब त्यो सबै ठुलोदेखि सानो भनेपछि साथीहरू कहिलेकाहीँ त यो क्रमका लागि त यो पनि काफी भइसक्यो।
तपाईहरुलाई सेला मस बचे पबा सुख सिराले तपाईहरुको ठुलोदेखि सानो होस्। अब यसको बीचबीचबाट पनि सोध्छ साथीहरू, यसको बीचबीचबाट जस्तो देखाएका मध्ये क्रम कुन ठिक हो भनेर यो सबै नदिएर तपाईहरुलाई मान्नुहोस् न, सगरमाथा, चितवन, बाँके, नागार्जुन भनेर कुनै बेला यस्तो सोध्ला, कुनै बेला बाँके, पर्सा, सगरमाथा, रारा भनेर सोध्ला। त्यसले गर्दा यो सेला मस बचे पबा सुख सिरा थाहा भयो भने साथीहरूले त्यो क्रम जसरी भङ्ग गरेर दिँदाखेरि पनि साथीहरूले यसको क्रमिक रूपमा चाहिँ याद गर्न सक्नुहुन्छ। त्यति 12वटा अक्षर यहाँहरूले याद गर्नु पर्यो। 12वटा याद गर्ने बित्तिकै साथीहरू के भयो भने 12वटा राष्ट्रिय निकुञ्जका नाम पनि याद भयो, सँगै 12वटा राष्ट्रिय निकुञ्जका नाम पनि याद भयो र अनि ठुलोदेखि सानोको क्रम पनि याद भयो, सबभन्दा ठुलो र सबभन्दा सानो पनि याद भयो सँगसँगै, अनि दोस्रो ठुलो दोस्रो सानो भनेपछि त्यसरी पनि याद भयो। किनकि यो आयोगले विभिन्न तरिकाले सोध्ने हुनाले साथीहरू त्यस कारण हामीले एउटा क्रममा याद गर्नुपर्छ। ल अब यो ठुलोदेखि सानो त बुझ्यौँ, त्यसो भए कहिलेकाहीँ यो कहिलेकाहीँ क्वेसन अहिले कस्तो छ भने यो दोस्रो फर्मेटको क्वेसनमा यसको क्षेत्रफल समेत राखेर दिएका मध्ये कुन ठिक कुन बेठिक अथवा जोडा मिलाउनमा यसको क्षेत्रफल राखेर अथवा स्थापना मिति राखेर पनि दिन्छ साथीहरू। त्यसकारण म एकछिन यसको क्षेत्रफलका बारेमा पनि यहाँहरूलाई बुझाउँछु। ल साथीहरू, सबभन्दा ठुलो भन्ने बित्तिकै से फोक्सुन्डो भइहाल्यो। यसको यहाँ क्षेत्रफललाई मैले वर्ग किलोमिटरमा लेखेको छु। यो छ 3555 वर्ग किलोमिटर, यानि कि 3555 वर्ग किलोमिटर रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। कति छ भन्दा 3555 वर्ग किलोमिटर है। दोस्रो छ लामटाङ राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल रहेको छ 1710 वर्ग किलोमिटर, 1710 वर्ग किलोमिटर रहेको छ। त्यसपछि छ मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ, 1500 वर्ग किलोमिटर। अनि सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल छ 1148 वर्ग किलोमिटर रहेको छ। किनकि हामी ठुलोदेखि सानो पढिरहेछौँ, त्यस कारण क्रमशः घट्दै आइरहेको छ। सगरमाथाको 1148 वर्ग किलोमिटर। अब आयो बर्दिया, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल छ 968 वर्ग किलोमिटर, 968 वर्ग किलोमिटर। अनि चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल छ साथीहरू 952.63 वर्ग किलोमिटर। यो पहिले यसको कम थियो, पछि यसको एरिया बढाएर यो थोरै बढेको छ। त्यसपछि छ पर्सा राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल छ 627.37, 627.37 वर्ग किलोमिटर रहेको छ। अनि त्यसपछि छ बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर रहेको छ, 550 वर्ग किलोमिटर। अनि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल छ 305 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर छ र नागार्जुन राष्ट्रिय निकुञ्जको 159 वर्ग किलोमिटर र सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। साथीहरूलाई थाहा छ, सबभन्दा सानो भनेपछि रारा राष्ट्रिय निकुञ्ज आउँछ, जसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। एकछिन यसलाई रिभिजन गरौँ साथीहरू। सबभन्दा ठुलो भन्ने बित्तिकै से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै 106 वर्ग किलोमिटर भनेर हामीले बुझ्छौँ, रारा राष्ट्रिय निकुञ्ज भनेर बुझ्छौँ। त सबभन्दा ठुलो से फोक्सुन्डो 3555, लामटाङ 1710, मकालु वरुण 1500, सगरमाथा 1148, बर्दिया 968, चितवन 952.63, पर्सा 627.37, बाँके 550 वर्ग किलोमिटर, शुक्लाफाटा 305 वर्ग किलोमिटर, खप्तड 225 वर्ग किलोमिटर, नागार्जुन शिवपुरी 159 वर्ग किलोमिटर, रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर रहेको छ साथीहरू। त यो यिनीहरूको क्षेत्रफल हो। र यो सँगसँगै साथीहरू यसको स्थापना मिति पनि हामीले जान्नुपर्छ, किनभने यो स्थापना मिति कहिलेकाहीँ सिधै क्वेसनमा पनि स्थापना मिति भनेर सोध्न सक्छ र प्राय यो जोडा मिलाउने र ठिक बेठिक क्वेसनमा पनि कुन ठिक हो, 1 2 ठिक, 1 2 बेठिक भनेर यसरी पनि सोध्छ। त्यसमा पनि यो सोध्छ। त्यसमा एकछिन स्थापना मिति पनि जान्नु साथीहरू है। स्थापना मिति हाम्रो सबै विक्रम सम्वतमा रहेको छ। अब यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज जो छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040 सालमा स्थापना भयो। विक्रम सम्वत 2040 सालमा स्थापना भएको छ। अब यो यसको नजिक नजिकै हामीले जान्दा अझ राम्रो हुन्छ। जस्तो यहाँ 240 आयो भने 240 को नजिकै के हुन्छ? 242 छ। हो, त्यसरी याद गर्दा अझ राम्रो हुन्छ साथीहरू। त यहाँ बर्दिया निकुञ्ज 2042 सालमा स्थापना भएको छ। यो सँगसँगै यसरी जान्दा अझ राम्रो। जस्तो सेपोक्सुन्डो 2040 सालमा छ भने खप्तड राष्ट्रिय निकुञ्ज के छ? 2042 सालमा स्थापना भएको छ। हो, यसरी जोडेर याद गर्दा अझ राम्रो। अनि त्यसै गरेर अनि हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा, विक्रमसम्म 2032 सालमा। तर 2032 सालमा अरू पनि स्थापना भएका छन्। यो 2032 सालमा स्थापना भएकालाई सँगै बुझ्दा अझ राम्रो साथीहरू। जस्तो 2032 सालमा एउटा लामटाङ भयो, अर्को यो मकालु वरुण छाडेर सगरमाथा पनि 2032मै भयो, सगरमाथा पनि 2032मा। अनि अर्को यो रारा राष्ट्रिय निकुञ्ज पनि 2032मै भयो। रारा राष्ट्रिय निकुञ्ज जो सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको छौँ, यो पनि 2032मै भयो। सगरमाथा पनि 2032मै भयो, लाङपटाङ पनि 2032मै भयो। र यो बर्दिया राष्ट्रिय निकुञ्ज, जो यो बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया आरक्षका रूपमा 2032 हो, आरक्षका रूपमा। पछि यो निकुञ्जमा परिणत भएको चाहिँ 2045मा हो साथीहरू। तर यसको पनि 2032 जान्दा राम्रो, किनकि स्थापना सुरुमा 2032मै थियो। बर्दिया राष्ट्रिय निकुञ्ज पनि 2032मा स्थापना भएको आरक्षका रूपमा र पछि निकुञ्जमा 2045 सालमा यो निकुञ्जका रूपमा परिणत भयो। अब निकुञ्जको रूपमा सोध्यो भने 45 भयो, आरक्षको रूपमा सोध्यो भने 2032 भयो। त्यो दुईटै जान्नु साथीहरू है। अब 2045 को नजिक 2049, यसरी जाउँ साथीहरू, 2049 जाउँ यहाँनिर 2049 हो। अर्को कुरा पनि फेरि यो 2032 को नजिकमा 2031 आउँछ साथीहरू। हामीले त्यसरी मिलाउँदा अझ हामीलाई कन्सेप्ट लिन अझ सजिलो हुन्छ। जस्तो 2032मा हाम्रो के आयो? 2000 लामटाङ आयो, सगरमाथा आयो, के अरे रारा आयो, अनि बर्दिया आरक्ष हुने बेला बर्दिया पनि आयो। यो 2032 आयो भने अब एउटा 2031 छ साथीहरू। यो जो शुक्लाफाँटा छ, शुक्लाफाँटाको उसरी स्थापना त निकुञ्जका रूपमा 2073 भयो, तर यो पनि 2031 यसका लागि पनि जान्न पर्छ। शुक्लाफाँटालाई 2031 भनेर पनि हामीले जान्न पर्छ। किन भन्दा शुक्लाफाँटा आरक्षको रूपमा 2031 सालमा स्थापना भयो र पछिबाट यो निकुञ्ज चाहिँ 2073 सालमा यसलाई राष्ट्रिय निकुञ्ज बनायो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई आरक्षलाई निकुञ्ज बनाएको मिति 2073 साल। त्यसकारण 32सँग यो 31 पनि कनेक्ट गर्दा अझ हामीलाई सहज हुन्छ। अब त्यसपछि छ साथीहरू चितवन, यहाँहरूलाई थाहा छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज 2030 सालमा। नेपालको पहिलो भन्यो भने सबभन्दा पहिलो 2030 हो, 2030 हो। त्यसपछि अब हाम्रो पर्सा, एउटा यहाँ छुट्यो साथीहरू, फेरि पर्सा राष्ट्रिय निकुञ्ज पनि पर्सा हो। अब यो पर्सा भन्ने बित्तिकै साथीहरू नेपालको कान्छो राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै नेपालको कान्छो, र यो 2074 सालमा स्थापना। हुन त यो आरक्षको रूपमा त पहिल्यै थियो पर्सा, तर यसलाई निकुञ्ज बनाएको 2074 सालमा है। त्यसपछि बाँके, बाँके भनेको 2067 सालमा स्थापना भएको। बाँके भन्ने बित्तिकै 2067 सालमा स्थापना भएको। अब कुन बच्यो भन्दा साथीहरू नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज 2058 सालमा स्थापना भएको, 2058 सालमा स्थापना भएको। यसरी साथीहरू यो स्थापना मिति भयो यिनीहरूको निकुञ्ज। अब यसलाई साथीहरू स्थापना मितिका आधारमा पनि पहिलोदेखि पछिल्लो भनेर साथीहरू आफै क्रम मिलाउन सक्नुहुन्छ। जस्तो 2030 भन्यो भने चितवन भयो, जस्तो 2031 भन्यो भने मानौ शुक्लाफाटा हुने भयो, 2032मा अरू आए, त्यसपछि 2040 भन्यो भने सेपकसुन्डो आयो, 2042 भन्यो भने खप्तड आयो, 2045 भन्यो भने फेरि हाम्रो बर्दिया आयो। सुरुवातमा त 2032 थियो, पछि निकुञ्ज बनेको 45, त्यसपछि 49 भन्यो भने फेरि मकालु वरुण आउँछ, मकालु वरुण आउँछ। अनि त्यसपछि हाम्रो 58मा नागार्जुन शिवपुरी भनेर आउँछ, त्यसपछि 73मा के अरे 67मा हाम्रो बाँके आउँछ, 73मा शुक्लाफाँटा र 74मा कान्छो राष्ट्रिय निकुञ्ज भनेर पर्सा राष्ट्रिय निकुञ्ज आउँछ साथीहरू। त यो हामी यो पनि ख्याल गरौँ साथीहरू। अब यसपछि यो कहिलेकाहीँ अहिले यसको विशेषता, यो के अरे निकुञ्जको विशेषता देखाएका मध्ये कुन हो भनेर चारवटा विशेषता राखेर एउटा आरक्षणको विशेषता त्यो पनि सोध्न सक्छ, या जोडा मिलाउने प्रश्नमा पनि यी विशेषताहरू समेटेर सोध्न सक्छ साथीहरू। त्यसकारण हामी यसका अब धेरै विशेषताहरू नभए पनि कम्तीमा एक दुईवटा विशेषताहरू जान। जस्तो हाम्रो छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर हाम्रो यो छ। अब यो त के भइहाल्यो त विशेषता भनेको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर यसको विशेषता भनेको, किनकि क्षेत्रफलबाटै धेरै कुरा क्षेत्रफलले सबभन्दा ठुलो देखाए हुनाले यसलाई नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर यसको विशेषता मान्न सकिन्छ। अब अर्को के छ भने लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै साथीहरू यसका दुई तीनवटा विशेषता हामी बुझ्न सक्छौँ इक्जामका दृष्टिकोणले। एउटा त यो हिमाली भेगमा खोलिएको पहिलो राष्ट्रिय निकुञ्ज हो, हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज एक, हिमाली क्षेत्रको पहिलो एक। अनि अर्को साथीहरू यो जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण, एउटा जैविक विविधता एउटा त्यो पनि छ साथीहरू, जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण छ यो। कुन त भन्दा लामटाङ राष्ट्रिय निकुञ्ज हिमाली क्षेत्रको पहिलो पनि भयो, जैविक विविधता दृष्टिकोणले पनि महत्त्वपूर्ण भयो। र अर्को यो रेड पान्डा भन्ने हजुरहरूलाई थाहा छ, रेड पान्डा, त यो रेड पान्डाका दृष्टिकोणले रेड पान्डा पाइने, रेड पान्डाका लागि प्रसिद्ध यो निकुञ्जमा मात्रै, लामटाङ राष्ट्रिय निकुञ्जमा मात्रै यो रेड पान्डा नामको जनावर, यो एकदमै दुर्लभ जीव हो, यो पाइने भएनाले रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भन्नाले पनि हामी लामटाङ राष्ट्रिय निकुञ्जलाई बुझ्दछौँ साथीहरू है। अब त्यसपछि आयो मकालु वरुण राष्ट्रिय निकुञ्ज साथीहरू। अब यो मकालु वरुण राष्ट्रिय निकुञ्ज के का लागि प्रख्यात भयो त भन्दा यो अरुण उपत्यका, यो निकुञ्जमा अरुण उपत्यका थाहा छ साथीहरू सबैलाई, संसारको सबभन्दा होचो स्थानमा रहेको उपत्यका भन्छ, विश्वको सबभन्दा होचो स्थानमा रहेको उपत्यका अरुण उपत्यका भन्छ भने त त्यो अरुण उपत्यकामा रहेको मकालु वरुण राष्ट्रिय निकुञ्ज भएनाले अरुण उपत्यका रहेको हैन, अरुण उपत्यका रहेको निकुञ्ज भनेर यसलाई चिनिन्छ। त्यसपछि छ सगरमाथा। सगरमाथा त विश्वको सबभन्दा अग्लो शिखर थाहा छ, त्यसकारण विश्वमा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज भयो एक। अब त्यसपछि छ साथीहरू बर्दिया। बर्दियाको विशेषता भन्ने बित्तिकै एउटा त तराईको ठुलो भन्छ यसलाई, तराई प्रदेशको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भयो बर्दिया, तराईको ठुलो। र अर्को बर्दिया राष्ट्रिय निकुञ्ज के भने केही जनावर जस्तो एक सिङ्गे गैँडा अनि हात्ती अनि बाघ यस्ता महत्त्वपूर्ण जीवहरूका लागि पनि यो प्रसिद्ध, यी जीवहरू पाइने भनौँ न। सरी साथीहरू, सरी एकछिन मैले यहाँ अलि मिस्टेक लेखेको छु, अलि मिस्टेक छ साथीहरू यसमा। तराईको ठुलो बर्दिया राष्ट्रिय निकुञ्ज अनि यो बाघ पाइने है, बाघ पाइने बर्दिया भन्यो भने बाघ पाइने राष्ट्रिय निकुञ्ज हो यो, बाघ पाइने राष्ट्रिय निकुञ्ज। अब त्यसपछि छ चितवन। चितवन भन्ने बित्तिकै नेपालको के भयो? जेठो, यानि कि पहिलो राष्ट्रिय निकुञ्ज भयो साथीहरू। चितवन भन्ने बित्तिकै के भयो त? 2030 सालमा स्थापना भएको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, पहिलो राष्ट्रिय निकुञ्ज भनेको चितवनलाई भन्छ। एउटा विशेषता यो भयो। हो, अर्को मैले माथि भन्न खोजेको मैले बिर्सेर माथि भनेको छु, त यो एक सिङ्गे गैँडा अनि हात्ती अनि बाघ हो, यस्ता शक्तिशाली जीवहरू पाइने यिनका लागि प्रसिद्ध निकुञ्ज पनि के हो त? चितवन राष्ट्रिय निकुञ्ज। विशेष गरी एक सिङ्गे गैँडा है साथीहरू, सबभन्दा बढी महत्त्वपूर्ण भनेको गैँडाका लागि, एक सिङ्गे गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भन्नाले हामी चितवन राष्ट्रिय निकुञ्जलाई बुझ्छौँ। अब त्यसपछि आयो पर्सा। मैले पहिले नै भनेको थिएँ, पर्सा हेर्नुहोस् त 2074 सालमा स्थापना भएको, यानि कि सबभन्दा पछि स्थापना भएको, यसलाई कान्छो राष्ट्रिय निकुञ्ज भनेर पनि भनिन्छ। कान्छो राष्ट्रिय निकुञ्ज भनेर भन्न सकिन्छ, किनकि यो पर्सा 2074 सालमा स्थापना भएको कान्छो राष्ट्रिय निकुञ्ज, कान्छो राष्ट्रिय निकुञ्ज, यो बुझ्ने साथीहरू। अब छ बाँके। बाँके भनेको 2067 सालमा स्थापना भएको हो साथीहरू। यो विशेष गरी यसको स्थापना यो काला पत्थर बैठक भएको थियो साथीहरूलाई थाहा होला। यो सगरमाथाको कालापत्थर भन्ने स्थान सगरमाथाको आधार शिविरमा रहेको कालापत्थरमा यो हिमालयको हिउँ पग्लेर आउने समस्याका बारेमा व्यापक छलफल गर्न त्यति बेला प्रधानमन्त्री माधव कुमार नेपाल थिए। 2066 साल मङ्सिर 19 गते, 2066 साल मङ्सिर 19 गते माधव नेपालको नेतृत्वमा मन्त्री परिषदको बैठक यो सगरमाथाको आधार शिविरमा रहेको कालापत्थर भन्ने ठाउँमा बैठक बसेको थियो र त्यही कालापत्थर बैठकले स्थापना गरेको, कालापत्थर बैठकले स्थापना गरेको साथीहरू है। यो बाँके राष्ट्रिय निकुञ्ज भनेको कालापत्थर बैठकले स्थापना गरेको यो के हो त? राष्ट्रिय निकुञ्ज। त यसले स्थापना गर्ने भनेर निर्णय गर्यो। पछि 2067 सालमा स्थापना भयो। 2066 मङ्सिर 19 मा निर्णय भयो, मन्त्री स्तरीय निर्णय कालापत्थर बैठकमा, र 2067 सालमा यो के स्थापना भयो। र यसको स्थापना गर्नुको मुख्य उद्देश्य के रहेछ त भन्दा बाघ संरक्षण साथीहरू है। यसको स्थापनाको मुख्य उद्देश्य, यसको मुख्य उद्देश्य के रहेछ भन्दा बाघ संरक्षण। बाँके राष्ट्रिय निकुञ्ज किन स्थापना गर्यो त भन्दा बाघ संरक्षण गर्नु मुख्य उद्देश्य रहेको थियो। अब त्यसपछि छ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, यो कञ्चनपुर जिल्लामा छ, साथीहरूलाई थाहा छ। त यो शुक्लाफाँटा के का लागि प्रसिद्ध छ भन्दा बाह्रसिंगा जो चितलहरू हुन्छ, बाह्रसिंगा नाम गरेको चितल, त यसका लागि प्रसिद्ध छ, किनकि यो बाह्रसिंगाका लागि प्रसिद्ध, धेरै बाह्रसिंगाहरू यसमा पाउँछ। कसमा भन्दा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। अब साथीहरू खप्तड राष्ट्रिय निकुञ्ज नामबाटै प्रष्ट छ। त यो खप्तड राष्ट्रिय निकुञ्ज खप्तड बाबाकै नामले राखिएको हो। यहाँ खप्तड ताल पनि छ, खप्तड मेला पनि लाग्छ हैन। त यो खप्तड बाबाको आश्रम, यो खप्तड बाबाको आश्रम, खप्तड बाबाको आश्रमका हिसाबले यो के छ, प्रसिद्ध रहेको छ, खप्तड बाबाको आश्रम। यो कुरा साथीहरूले बुझ्नु पर्यो। खप्तड तालका हिसाबले प्रसिद्ध छ, खप्तड बाबाको आश्रमका हिसाबले प्रसिद्ध छ, खप्तड मेलाका हिसाबले यहाँ प्रसिद्ध छ भनेर साथीहरूले यसमा यो गङ्गा दशहराको दिनमा यो खप्तडमा एकदमै ठुलो मेला लाग्दछ, यो पनि साथीहरूलाई जानकारी होला, जानकारी गराउँ। अब त्यसपछि छ नागार्जुन शिवपुरी, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै यो अब के हो त भन्दाखेरि हाम्रो राजधानी नजिक रहेको काठमाडौँ राजधानी, राजधानी नजिकको यो निकुञ्ज भनेको के छ भने काठमाडौँ राजधानी, हाम्रो नेपालको राजधानी काठमाडौँ हो। काठमाडौँबाट नजिक रहेको हुनाले यसलाई राजधानी नजिकको राष्ट्रिय निकुञ्ज भनेर भन्छौँ है। यसको विशेषता यो। त्यसपछि छ रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज हाम्रो के भयो त भन्दाखेरि यसको क्षेत्रफल हेरेर विशेषता लेख्ने, 106 भन्दाखेरि हाम्रो क्षेत्रफलको आधारमा सबभन्दा सानो थियो, त्यसकारण यसलाई हामी सानो राष्ट्रिय निकुञ्ज, नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर पनि यसलाई हामी भन्दछौँ साथीहरू। अब यसमा अब एक दुईटा कुराहरू छुटे जस्तो लाग्छ साथीहरूको। यसमा अब यो जस्तो यी निकुञ्जहरू फेरि कुन कुन जिल्लामा अवस्थित छन्, यानि कि यो निकुञ्ज फैलिएको जिल्लाहरू कुन कुन हो, कुन कुन जिल्लासम्म यो निकुञ्जहरू फैलिएको छ भन्ने कुरा पनि हामीले जानकारी राख्नुपर्छ। जस्तो साथीहरू अब त्यो यहाँ लेख्न पनि गाह्रो भयो, तैपनि सेफोक्सुन्डो जो छ यो पाइने जिल्ला अथवा यो निकुञ्ज फैलिएको जिल्ला भनेको मुडो है साथीहरू, मुडो। मुडो भन्ने बित्तिकै मुगु र डोल्पा बुझ्ने। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको मुडो भनेको मुगु र जुम्ला। सँगसँगै यहाँ पनि बुझौँ साथीहरू, जस्तो रारा छ यो मुजु अथवा जुमु भनेर यहाँ बुझ्ने। सँगसँगै सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज मुगु र डोल्पामा पर्छ, मुगु र डोल्पामा भने रारा राष्ट्रिय निकुञ्ज मुजु भन्नाले मुगु र जुम्ला, किनकि मिल्ने मिल्ने सँगै पढ्दा हामीलाई सहज पनि हुन्छ, कन्सेप्ट पनि बस्छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज मुगु र डोल्पामा र त्यसै गरेर रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्लामा पर्छ। अनि त्यस्तै गरेर साथीहरू जो यो लामटाङ छ, लामटाङ राष्ट्रिय निकुञ्ज जो छ, अब यहाँ मैले एकछिन यतातिर मेटेर लेखेँ साथीहरू, अब यहाँ जिल्ला लेख्न बिर्सियो होइन, यो अवस्थित जिल्ला हो यहाँनिर, यो मुडो भइहाल्यो।
अब यसको लेख्छु म साथीहरू सिनुर, हैन, मैले छोटकरीमा लेखेँ सिनुर। लामटाङ राष्ट्रिय निकुञ्जमा मैले के लेखेँ? सिनुर। यो भनेको के त भन्दा साथीहरू सिन्धुपाल्चोक, नुवाकोट र रसुवा। सिन्धुपाल्चोक, नुवाकोट र रसुवा, यो तीनवटा जिल्लामा अवस्थित रहेको राष्ट्रिय निकुञ्ज अथवा यो तीनटा जिल्लामा यो फैलिएको छ भनेर बुझ्ने। सिन्धुपाल्चोक, नुवाकोट, रसुवा। अब यसलाई रिभिजन गर्नु होला साथीहरू। त्यसपछि आयो मकालु वरुण राष्ट्रिय निकुञ्ज जो छ, यो दुईटा जिल्ला साथीहरू, यसलाई पनि मैले छोटकरीमा लेखेँ सोलु र शङ्खु। सोलु र शङ्खु। सोलु भनेको सोलुखुम्बु, सोलु भनेको सोलुखुम्बु र शङ्खु भनेको सङ्खुवासभा। दुईटा जिल्लामा यो फैलिएर रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, सोलुखुम्बु र सङ्खुवासभा। त्यो याद गर्नु होला साथीहरू है। अब सगरमाथा यहाँहरूलाई थाहै छ। सगरमाथा भनेको सोलुखुम्बु जिल्लामा पर्छ, थाहै छ हजुरहरूलाई हैन। सगरमाथा भनेको सोलुखुम्बु जिल्लामा अवस्थित छ, यहाँहरूलाई थाहा छ, सोलुखुम्बु जिल्लामा यो फैलिएको छ। अब यो बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियै जिल्लामा पाइन्छ। यसको पनि एउटै जिल्ला, यसको पनि एउटै जिल्ला हो, कुनै एउटै जिल्लामा मात्रै फैलिएको छ। हो, यो एकै जिल्लावालाई एकसँग पढ्दा अझ राम्रो होला साथीहरू। जस्तो एउटा जिल्लामा मात्रै फैलिएका, जस्तो यहाँ त तीन जिल्ला भयो, यहाँ दुईटा जिल्ला भयो, यहाँ पनि दुईटा जिल्ला भयो। अब एउटा जिल्ला मात्रै फैलिएको निकुञ्ज को हो त भन्दाखेरि त्यसरी याद गर्दा अझ सजिलो होला साथीहरूलाई, चाँडो याद होला। जस्तो सगरमाथा सोलुखुम्बु, बर्दिया बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामै भइहाल्यो। अनि एकै जिल्लामा फैलिएको अर्को साथीहरू यहाँ शुक्लाफाटा छ। शुक्लाफाटा भनेको साथीहरूलाई थाहा छ कञ्चनपुर। शुक्लाफाटा भनेको कञ्चनपुर जिल्लामा रहेको छ है। यी एकै जिल्लामा, जस्तो शुक्लाफाटा कञ्चनपुरमा, बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामा, सगरमाथा सोलुखुम्बुमा, सिङ्गल जिल्लामा फैलिएका राष्ट्रिय निकुञ्ज भए भनेर बुझ्नु पर्यो साथीहरू है। ल, अब यो त्यसपछि यो लामटाङ जस्तो हामीले सिनुर भनेका छौँ भने लामटाङसँगै हामीले नागार्जुन पनि बुझ्नुपर्छ साथीहरू। नागार्जुन राजधानी नजिकको जो हामीले भनेका छौँ सिनुर भने जस्तै यहाँनिर सिनुका भनेर बुझौँ। यो तिनवटा जिल्लामा फैलिएका कि दुईटा तिनवटा जिल्लामा फैलिएकालाई यसरी बुझौँ सँगै। लामटाङमा सिनुर र अनि नागार्जुनमा सिनुका भनेको सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँ थपियो साथीहरू। त्यहाँबाट रसुवा हट्यो, यहाँ काठमाडौँ थपियो। सिनु सिनु सेम भयो, सिन्धुपाल्चोक र नुवाकोट। यहाँ रसुवा थियो भने यहाँ काठमाडौँ भयो है। त यो तिनवटा जिल्ला सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँमा फैलिएको निकुञ्ज को भयो त? नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज है। अब यो चितवन जो छ, यो चितवन राष्ट्रिय निकुञ्ज, अब एउटा त चितवन नै भइहाल्यो, चितवन, अनि म प म प न, म प न यसरी बुझ्नु। अब यो चितवनमा मैले लेखेँ ची म प न, चारवटा जिल्ला छन् साथीहरू। त्यो भनेको अब एउटा त चितवन नै भइहाल्यो, चितवन, अर्को मकवानपुर, अर्को पर्सा, अर्को नवलपुर। चितवन, मकवानपुर, पर्सा र नवलपुर। ची म प न, ची म प न, अथवा जस्तो म प न, म प न चितवन जान्छु, म प न चितवन जान्छु भन्दा पनि भयो। म प न, म पनि भनेको मकवानपुर, पर्सा, मकवानपुर, पर्सा, नवलपुर, चितवन, चारवटा जिल्लामा फैलिएको छ चितवन राष्ट्रिय निकुञ्ज। अर्को कान्छो राष्ट्रिय निकुञ्ज हामीले जो पर्सा भनेको थियौँ, अब पर्सामा यो मप त यसैमा आउँछ साथीहरू। मप, मप भनेको मकवानपुर र पर्सा त आउने भयो, मकवानपुर र पर्सा त आउने भयो, सँगै यसमा बारा आउँछ, बारा पनि आउँछ। मप त्यही आयो साथीहरू माथिकै, मप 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 भन्नाले मकवानपुर र पर्सा, र यसमा थपियो के त बारा, मकवानपुर, पर्सा र बारा थपेपछि यो पर्सा राष्ट्रिय निकुञ्जको यो क्लियर भयो है। अब बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज भनेको एउटा त बाँके जिल्ला नै भइहाल्यो, बाँके जिल्ला नै यसमा एउटा बाँके, बाँके, अर्को सल्यान, बाँके सल्यान, र साथीहरू एउटा यसमा एउटा दाङ जिल्ला पनि थपियो है साथीहरू। यो बाँके, अब बाँकेको बाँके नै भइहाल्यो, बाँके, अर्को सल्यान, अर्को दाङ, बाँके, सल्यान र दाङ, यो तीनवटा जिल्ला यसमा रहेका छन्। शुक्लाफाटा कञ्चनपुर भइहाल्यो। अब खप्तड भन्ने बित्तिकै पनि चारवटा जिल्ला साथीहरू है, चारवटा जिल्ला भएका चितवन र खप्तड भयो। अब यसमा अछाम, बझाङ, बाजुरा, डोटी, अछाम, बझाङ, बाजुरा, डोटी, अछाम, बझाङ, बाजुरा, डोटी, यो चारवटा जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो। शिवपुरीको कुरा मैले पहिले गरिहालेँ, सिनुका र रारा राष्ट्रिय निकुञ्ज मैले मुजु। यसलाई अलिक कनेक्ट गरेर याद गर्दाखेरि पढ्दा अझ सहज होला साथीहरू। जस्तो सेफोक्सुन्डोसँग, किनकि कर्णाली प्रदेशको हो, सेफोक्सुन्डो पनि कर्णालीको हो, रारा पनि कर्णालीको हो, यी दुइटालाई सँगै जाँदाखेरि जिल्ला पनि भेटिन्छ सँगै। जस्तो सेफोक्सुन्डोमा मुडो र रारामा मुजु, किनकि मुगु मुगु कमन भयो, यहाँ डोल्पा छ त यहाँ जुम्ला छ, एक यसरी जाउँ। त्यसै गरेर लामटाङ र नागार्जुन यसलाई पनि कनेक्ट गरौँ। लामटाङ सिनु र अनि नागार्जुन सिनुका, सिनु सिनु कमन भयो, सिन्धुपाल्चोक र नुवाकोट। अनि लामटाङमा रसुवा हिमाली जिल्ला थियो, किनकि त्यो हिमाली राष्ट्रिय निकुञ्ज हो, यो यहाँ राजधानी नजिकको। कसरी बुझ्ने भन्दाखेरि ऊ हिमाली हो, रसुवा हिमाली जिल्ला आयो त्यहाँ, अनि यो काठमाडौँ नजिक हो, का आयो सिनुका, उहाँ सिनु र का यहाँ र हट्यो, त्यसरी बुझ्ने। अब यो मकालु वरुण र सगरमाथालाई पनि सँगसँगै, मकालु वरुण दुईटा जिल्ला भएको सोलु शङ्खु भनेको सोलुखुम्बु र सङ्खुवासभा, र सगरमाथा, सगरमाथा सोलुखुम्बु पर्छ, सबैलाई थाहा छ हजुरहरूलाई, सोलुखुम्बु भन्नुहोस् होइन। अनि अब बर्दिया भन्ने बित्तिकै एकै जिल्लामा रहेको, जस्तो सगरमाथा एकै जिल्ला सोलुखुम्बुमा रह्यो, बर्दिया पनि एकै जिल्ला बर्दियामा रह्यो, अनि शुक्लाफाटा पनि एकै जिल्ला कञ्चनपुर रह्यो, यसरी बुझ्ने साथीहरू। अब अनि चितवन, जस्तो चितवन र मैले खप्तडलाई भने चारवटा जिल्लामा रहेको चितवन, ची म पन, म पन, म पनि चितवन जान्छु, म पनि चितवन जान्छु भनेको म पन, मकवानपुर, पर्सा, नवलपुर र चितवन, म पन चितवन जान्छु भन्ने यहाँ। अनि यो सँगै हामीले चार जिल्ला भएको यहाँ अछाम, बझाङ, बाजुरा, डोटी, खप्तड यहाँ बुझ्ने, अछाम, बझाङ, बाजुरा, डोटी त्यहाँ बुझौँ। अनि त्यसपछि यो चितवनसँगै हामीले यसलाई पनि बुझ्ने, यहाँ पनि कमन छ साथीहरू। जस्तो म प भनेको थियो हामीले, म पनि भन्दाखेरि म पनि, म पन, प, म प, म प, मकवानपुर पर्सा, मकवानपुर पर्सा छ। र यसमा एउटा बारा जिल्ला थपियो साथीहरू, यसमा बारा जिल्ला थपिएको छ। अनि त्यसपछि अब बाँकेमा 3 जिल्ला छ, यहाँ पनि यसको जस्तै 3 जिल्ला, यो पनि 3 जिल्लावाला भयो, यो पनि 3 जिल्लावाला भयो, यो पनि बा स दा, बा स दा, दा स बा, हैन, सदाबा, सदाबहार भन्छ नि, सदाबहार, सल्यान, दाङ र बाँके, यो बुझ्ने साथीहरू। अनि अब नागार्जुन सिनुका भइहाल्यो। ल साथीहरू, पक्कै पनि नेपालका जो 12वटा राष्ट्रिय निकुञ्जका बारेमा यहाँहरूले धेरै कुराहरू बुझ्ने अवसर पाउनुभयो। विशेष गरेर हामीले निकुञ्जका बारेमा चारवटा कुराहरू, यसको क्षेत्रफल, स्थापना मिति, यसका विशेषताहरू र अवस्थित यी फैलिएका जिल्लाहरूका बारेमा हामीले आज बुझ्यौँ। त आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्ला। हस् साथीहरू, बाँकी अर्को भिडियो लिएर आउने नै छौँ। नमस्कार।